Thank you thank you thank you ल thank you ल ल सबैलाई भाइहरूलाई म यता भोलि 4 बजी आउँछ टक्क हेर्ने है। ल ल यस्तो जोडी भएको मान्छेले यहाँनिर टक्क लगाएर भिडियो बनाउन सक्नुहुन्छ है। बवाल छ यहाँको भ्यू चाहिँ गाइस, बबाल छ है बबाल। कुखुरो पनि चोर्ने भाइ यता छ टक्क लगाएर होइन, सुनिल भाइ पछि पछि। Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु है। आज चाहिँ म घरदेखि नै भ्लग स्टार्ट गर्दैछु होइन। यहाँबाट आज निक्लिनेछु घुमघामको लागि। आज धेरै लङ टुर त हुने छैन, तर सर्ट टुर हुनेछ, तर एकदम बबाल बबाल भ्यू भए ठाउँमा जाँदैछु। अनि यता चाहिँ गाडी पनि टक्क स्टार्ट भएको अवस्था छ, स्टार्ट गरेर राख्दैछु। अब चाहिँ यहाँबाट पनि म निक्लिन्छु गाइस। लास्टसम्म हेरेर साथ दिने होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु होला। बाटो पनि सोरेर एकदम फिटिन फाइन छ है यतातिर है, चिल बनाएको छ है बाटो सोरेर। यो बाटो चाहिँ फलामखेली खिल्जी असुरकोट जाने बाटो है। अनि बर्खाभरि चाहिँ अब बाइक मात्रै हिँड्थेँ, त्यो पनि कस्तो खतम थियो बाटो। अहिले फेरि सोरेर बवाल बनाएको छ। यतातिर जान चाहिँ सक्नुहुन्छ है, बाटो चाहिँ एकदम बवाल छ। ल क्यान्सल हेर्छौ र भिडियो? ल ल ठिक छ ठिक छ भाइहरू।
एक सेकेन्ड, तपाईँलाई त म चिनेरै ल।
चिनिया छौ?
यसो मुख खोल्नु त, यसो खोल्नु न,
चिनिया हौ, किन आएन नि
खोल्नु न।
भन त।
के खोल्ने? युट्युबमा हाल्नुहुन्छ के हो र?
आज चाहिँ यहाँ देउराली पूजा रहेछ, त्यही भएर मान्छे चाहिँ हिँडेको हिँडै हुनुहुन्छ है। यहाँनिर मन्दिर छ नि त, त्यो भएर पनि यहाँ चाहिँ आज देउराली पूजा रहेछ, बस्नुभयो दिदीबहिनीहरू टक्क लगाएर। यता खोलामा झरनाको चिसो पानी भन्ने त गाना सुनेको थिएँ है। यो झरनामा चाहिँ यता बसेर ल हेर्नु पारी मासु पकाएर घपा घप खानुभएको छ यहाँ। आज चाहिँ शनिबार भएर होला सुनसान छ है, पुरा सुनसान छ त सन्ध्याको बजार यार। आमामामा बबाल सुनसान। ल त्यहाँको माहौल तातिर हो नि त, त्यही भएर पनि त होला। अब हामी रक गार्डन जानेछौँ है। रक गार्डन है गाई चाहिँ टक्क लगाएर। सुनिल भाइ अहिलेसम्म गएन नि त, त्यो भएर पनि अब रक गार्डन जाने कुरो छ। यहाँको भ्यू चाहिँ गाइस बबाल छ है बबाल। कुखुरो पनि चोर्ने भाइ यता छ टक्क लगाएर होइन, सुनिल भाइ पछि पछि। ल अघि ल सुनिल भाइको रफ्तार फेरि एकदम अघि फेरि खतरा तुरो जाने फेरि है। बबाल है गाइस बबाल। अहिले फर्किँदा फेरि हामी म्यालपोखरी मन्दिरमा नि पस्छौँ होला सायद, हेरौँ अब सुनिलले के भन्छन् भन्ने कुरा हो। तर भ्यू त गाइस यतातिर बबाल छ है। पारी हेर्नु न कति बबाल देखिन्छ। आमामामा। रक गार्डनको गेटमा पुगेको अवस्था छ है। अब यहाँ माथितिर गयो यो तपाईँ गेट इन्टर भएपछि रक गार्डन है, अर्घाखाँचीको बबाल भाइरल ठाउँ रक गार्डन है। यो हो नि कार्यक्रम, उठेर चलाए नि हुन्छ गाइस, बसेर चलाए नि हुन्छ है। यहाँ पोलतिर गएपछि बबाल बबाल भ्यू छ है गाइस, फेरि बबाल बबाल भ्यू छ है। पोलतिर गएपछि फेरि एकदम बबाल। पुग्नको लागि 2 मिनट लाग्छ है गाइस, 2 मिनट, सिर्फ 2 मिनट, सिर्फ 2 मिनट है, धेरै लाग्दैन, सिर्फ 2 मिनट है। ल यो हो नि पारा पारा। This is a rock garden guys, बबाल। अब तपाईँले देखिरहेको अघि त्यो रक गार्डन, हामी त्यहाँ गएर पनि भिडियो बनाउने सबै बबाल पाराले। ल यहाँ चाहिँ सबै घुम्ने मान्छेहरू यहीँ माथि यहीँसम्मको आउँछ नै गाडी है। यहाँ चाहिँ एन्डिङ हुन्छ तपाईँको। हामी यतिखेर रक गार्डनदेखि बोलिरहेछौँ। रक गार्डनमा हामी पुगिसकेको अवस्था छ। यहाँको भ्यूहरूको त कुरै छैन, एकदम बबाल बबाल भन्दा बबाल है। हामी यता गएर अनि टक्क माथि त्यो लभ भएतिर गएर हामीले फोटोसोटो खिच्दैछ। यता चाहिँ गोरु पनि यता टक्कै चरिरहेको रहेछन्, हरियो घाँस खाँदै है, गोरुले भिटामिन खाएकै छन्। ल हामी जानेछौँ टक्क लगाएर माथि है। तर हावा चाहिँ असाध्यै मिठो चलिरहेछ होइन। मेरो भोइस चाहिँ कस्तो आएको त्यो त थाहा भएन। मेरो साथमा हुनुहुन्छ मेरो प्यारोभन्दा प्यारो भाइ है सुनिल केसी। सबको लागि यस सुनिल भाइ फर्स्ट क्लास टक्क लगाएर अब माथि जाने हौँ। माथि गएर गएपछि फिल्मलाई यता चाहिँ टक्क है यहाँ रक गार्डन ढुङ्गामा टक्क लेखिएको छ, उहाँ सिस्टरले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। हामी माथि गएर झन्डा भएतिर गएर भिडियो बनाउनेछौँ गाइस होइन। अनि उहाँ पारी गएर तपाईँ पनि घुम्न सक्नुहुन्छ। आमामा कोइरो बवाल है, ढुङ्गै ढुङ्गा छन् है बवालहरू, एकदम मजा छ। अनि गोरु पनि चराउनु भएको रहेछ। यहाँ चाहिँ भिडियो फोटो खिच्ने लानु छ। हामी माथि गएर टक्क देखिने अवस्था देखाउने प्रयास गर्नेछौँ होइन र मेरो भाइहरू त हिरो भाइहरू हो नि फेरि। टक्क यहाँ पछि चाहिँ अनि भिडियो पनि बनाइयो, रिल होइन, टिकटकको लागि अनि इन्स्टाग्रामको लागि, अनि टक्क बनाइयो। यहाँ चाहिँ यति मान्छे आउनु रहेछ है, आमामा हेर्नु न, भिडियो बनाउन र यहाँ मजा अलग छ, हावा त्यस्तै राम्रो आउने। अनि सुनिल भाइ पनि यो ढुङ्गामा लास्टै डराउनु रहेछ है। अनि बवाल ठाउँ छ यहाँ, अनि झन्डा पनि बवाल छ है गाइस, हेर्नु न नेपालको झन्डा फरफराएकै छ है।
Find me in the corner of the room, not ready to resume, 'cause I can't take it. Don't wanna be alone, but I'm not in the zone. I'm looking for somebody. I'm looking for somebody. I'm looking for somebody.
अब यहाँ हामी घुम्यो ओर्यो, रिल बनायो। अब चाहिँ अब चट्ट लगाएर अब गइन्छ होइन कान्छा, ल गइन्छ।
म देख्दैन क्या। एकदम।
अनि यहाँ चाहिँ बल्ल अब भिडियो बनाउने मान्छेहरू बल्ल आउँदैन चाहिँ, यति राम्रो दिदीबहिनी यता आउनुभयो। अब यहाँ रक गार्डनमा है टक्कै भिडियो बनाउने मान्छेको यहाँ कमी छैन गाइस होइन, आउनु होला अनि रमाइलो गर्नु होला है। हामी पनि यहाँबाट निक्लिन्छ, हाम्रो टाइम पनि छैन, यहाँबाट हामी जाने हौँ सन्धिखर्क होइन कान्छा। बाइक त यहीँ ल्याए पनि हुने रहेछ क्या, हेर त। ल त्यही नै गाइस, हामी अब मिलौँ ल। ऊ त्यो बाइक पार्किङ गरेपछि है, ल टक्क लगाएर। अब गाइस यहाँको पनि अब नेपालको 3 बन्द लागेको अवस्था छ। हामी पनि यहाँबाट निक्लिनु पर्ने हुन्छ। हामीले कर्तव्य अघि सारेका छौँ, यात्रीहरू अघि बढिरहनु भएको छ। हेर्नु आफ्ना दुनियाँमा टक्क लगाएर अनि भिडियो सिडियो बनाउँदै फोटो खिच्दै रमाइलो गर्दै जानुभएको छ। हामी पनि अब यहाँबाट निरन्तर निक्लिन्छौँ होइन कान्छा। कान्छाको फोन आएको छ गर्लफ्रेन्डको, अनि पारी गरेर पनि देखाइसकेँ होइन। अब कति देखाउने, अब यहाँबाट पनि म निक्लिन्छु है ल त गाइस। कति छ झर्ने मान्छे, सबैले स्कुटी लिएर आउनुभएको रहेछ। बहिनीले चाहिँ, बहिनी क्यामेराम्यान हो, क्यामेराम्यान। सन्धिखर्कमा पनि यतिखेर 4 बजेको भ्यू गएको छ, एकदम सुनसान छ है। अनि यहाँनिर फेरि अब ट्याक्क दीपावलीको है रङहरू टक्क हेर्दै हाम्रो सुनिल भाइ फेरि यता कपाल फालेर हिउँसे बनेर आयो है। अब गएर हल्का नास्ता गरेर निक्लिन पर्ने हुन्छ होइन कान्छा। हाम्रो खनाल होटलमा है, हाम्रो ढाकाबाङको 7 करोडको खनाल होटलमा डायमन्ड सिरी माल आयो गाइस। हेर्नु आमा, हेर्नु 7 करोडको आहा लेग पिस। यो के अरे यो कान्छा?
यो चिल्ली।
Chilli chicken. भाइले चाहिँ एकदम राम्रो सर्भिस गर्छ। सबै आउनु होला, टक्क खनाल होटलमा भिजिट गर्नु होला। हाम्रो ढाकाबाङको माल है गाइस, माल। अब नास्ता सास्ता गरेर अनि 5 पनि बजेको अवस्था छ गाइस। अब हामी निक्लिन्छौँ घरतिर टक्क लगाएर।
अब let's go and
तिमी त के हो यार, मोटो देखिन्छौ त कान्छा।
म मोटो भएँ कि त।
अनि यहाँबाट पनि निक्लिन्छौँ गाइस होइन, टक्क लगाएर अब घरतिर है। सन्धिखर्कलाई बाई बाई गरेर अब घरतिर अम्लाचौरतिर है टक्क लगाएर। अनि रात पनि पर्न लाग्यो नि, तर चिसो चिसो हुने रहेछ, ज्याकेट लाएर निक्लिनु पर्ने रहेछ होइन। अनि थाहै भएन होइन, दिउँसो निक्लेको समस्या पर्ने भयो त, दिउँसो देखेर त जाडो हुन्छ कि जस्तो लाग्ने भयो त। Thank you thank you thank you ल, thank you ल ल सबैलाई भाइहरूलाई माया छ।
ल गाइस।
भोलि 4 बजी आउँछ टक्क हेर्ने है। ल मेरो भाइहरू है। फाइनली गाइस लास्टसम्म हेरेर साथ दिनुभयो guys, thank you so much guys. Subscribe गर्न भुल्नु भएको छ भने सब्सक्राइब पनि गर्नु होला होइन। त्यही नै भन्छु गाइस, मिल्यो होला गाइस नेक्स्ट ब्लगमा।